नमस्ते, सेर्पा भ्लग 138मा यहाँहरू सम्पूर्णलाई टोसी देलेक, फ्याफुल्ला, जोजोलोपा। अनि त्यसै गरी सेवारो अनि जेमेसी है, सबैजनालाई चाहिँ स्वागत छ। र हामी चाहिँ आज फेरि नयाँ प्रोडक्ट लिएर आएका छौँ।
भोक लागिसक्यो।
र यो चाहिँ यो चाइनिज प्रोडक्ट र यसमा चाहिँ यो राइसको डल्लोहरू बनाएर चाहिँ
बनाएको चाहिँ मजाले चिज चाहिँ आधी आधी किलो लाग्छ है, पर पर्सन चाहिँ। चिज चाहिँ झ्याम्मै लगाइदिएको कि।
झ्याप्प
यो चाहिँ राइसबाट बनेको। अस्ति हामीले अफ the camera पनि खाएको थियो कि, कान्छी र मैले पनि खाएको थिएँ, मिठो लागेको थियो कि।
एकदम मिठो हुँदैछ।
अनि आज चाहिँ खाइदिउँ भनेर ल, यो चाहिँ चिज मजाले आधी आधी किलो जति झ्याप्पै लगाइदिएको कि, मिठो खालको। अनि यो चाहिँ सिन रामेन हो, टिन पकेट बनाएको। अनि 2% हामी दुईजनालाई। अनि त्यहाँबाट पोर्क ससेज, अनि त्यहाँबाट अन्डा चारवटा चारवटा भइहाल्यो। अनि यो चाहिँ वाओ, लेमन राखेर टक्क परेको ज्यान मारा खुर्सानी। अब यो त किम्ची भइहाल्यो नि है, मिठो। यो लुडो छ भने चाहिँ किम्ची चाहिँ मिल्छ क्या। यो चाँडो खान्छ किनभने फेरि चिज रिसाउनुहुन्छ।
अलिकति फेरि जम्छ होइन? थोरै पिरो पनि पो लाउनु पऱ्यो यसमा।
हामी त यस्तो बानी नराम्रो छ क्या, अब त गुलियोसँग खाँदैन नि त। अब यो त प्रायः विदेशीहरू त गुलियोसँग खानुहुन्छ नि यो।
यसो गर्दाखेरि र साथमा यता हाम्रो फेरि किम्ची पनि पो छ है। ल, यो चाहिँ किम्ची।
कस्तो मिठो यो।
फट्टा। यो चाहिँ यसो गरिराख्थ्यौँ क्या हो है। हो, चम्चा पनि उँधो पो जानु खोज्छ त के हो? तातो खाना देखेर हो क्या?
तातो तातो क्या?
सही दामी।
ओभनमा बनाएको यो।
तर यसमा चाहिँ त्यो गुलियो कम भएर हाम्रै टेस्टको छ कि यो है।
यिनीहरू चाहिँ प्रायः गुलियोमा खान्छ सस लगाएर। हामी चाहिँ मन पर्दैन।
वाह, सही दामी भयो।
कस्तो? जाडो मौसममा यस्तो खाँदा त कति मजा होला।
एकदम दामी। तातो तातो होइन? यो रियाल के होला भन्नु होला, फेरि यो चाहिँ चिज हो है, चिजको रियाल हो। यसरी चाहिँ मिसा सही मिठो भयो है।
ल।
साथमा
सब्जी बाँकी छ होइन। हामी चाहिँ कस्तो पिरोसँग खाने बानी भएर होला। यहाँ घरमा त गुलियोसँग खान्छ, मैले कचौरी भन्छ है, मिठो लाग्छ उनीहरू बनाएर खान्छ।
तर हामी चाहिँ फेरि नुनिलो मनपर्छ। गुलियो भन्छन्।
यो अन्डा पनि तातो तातो छ है। उसिनेर एकचोटि पकाएर नि यसलाई फेरि बोइल गरेर, यसो के अरे, यसको बोक्रा छानेर फेरि बोइल गरेको क्या तातोमा पानीमा।
दामी टेस्टी हुन्छ है यो।
ल। पहिलो कुरो, दोस्रो कुरो चिजमै फ्लेभर छ।
त्यही हो। चिजले गर्दा पनि यसको स्वाद धेरै राम्रो हो।
किम्ची। सेला चाहिँ चाँडो खान्छ।
तर तातो छ। वाउ, बहुत टेस्टी भयो।
वाउ। यो खाने मान्छे रेस्टुरेन्ट जान्छ यस्तो जाडोमा, हामी त घरै बनाएर खाने हो।
मैले चाहिँ खुर्सानी चाहेको अवस्था हो।
मिठो भयो क्या।
पिरो बहुतै खाने बानी छ, त्यही भएर खुर्सानी त खाएको खायो नि।
यो सिन रामेन चाहिँ उयो लिटो हुनु लाग्यो ल।
यसमा रस छ नि त, त्यसले गर्दाखेरि अलिकति राम्रै हुन्छ। अन्डालाई चाहिँ
गल्छ धेरै।
तर मोलमाल गरेको छैन नि त, त्यसले गर्दा अलिक ठिकै हुन्छ। सैतान। के साह्रो मिठो भएको यो।
मिठो भएर।
एकदम टेस्टी।
के के जानेको यहाँको मान्छेले खानु पनि है। कोही बेला हामीले चाख्नु जस्तो लाग्छ, खाँदा मिठो लाग्छ हामीलाई पनि।
त्यही त।
सधैँ त खाइँदैन, कहिले कहिले यसो पाकेर चस्स खाइदिनु छ। अब यत्रो नै अघाउँदा लाग्यो यो।
अब खाँदै गएपछि सकिने रहेछ के अरे। म त अस्ति सुरुमा त सकिँदैन जस्तो लाग्थ्यो, मिठो भएपछि खाँदै गएपछि सबै रित्तिने रहेछ है।
यस्तो मजा कि यो त फ्यार्र फुर्र फुर्र परेको।
चिजको फ्लेभर क्या होइन, एकदम टेस्टी हो।
अब जमिँदै जमिँदै आयो क्या, छिट्टो छिटो खाएन भने त्यो चिज त जमिहाल्ने कि।
तर हल्का जमे पनि दामी हुन्छ।
के के जानेको बनाउनु पनि हेर्नु न, यसको आकारहरू हेर्नु। बडो मिठो।
खाइ पनि सक्न।
हो नि। सधैँ मिठो लाग्दैन, कहिले कहिले जिब्रो फेर्नु चाहिँ मजा आउँछ। किनभने त प्रिय त दाल भात तरकारी हो नि त।
त्यही त।
तर कहिले कहिले यसो साटौँ जस्तो लाग्छ नि त।
यस्तो दामी खानु।
बाफ्रे, यत्रो खाइन्छ जस्तो लाग्दो रहेछ अब यो धेरै खायो।
मलाई पनि त्यस्तै भएको नि, किनभने टन्नै थियो।
तिन पकेट छ यो। फेरि यो सिन रामेन एकदम अडिलो हुन्छ, भात जस्तो हुन्छ यो।
हतपति बोक्न लाने होइन।
मजाले आट।
ल, मैले चाहिँ
फर्स्ट विनर।
म त विनर भयो नि। अस्ति सुरु मात्रै हो, अब त विनर भइसक्यो म।
बानी हुन्छ खानु जाँदा।
यसलाई यता राखिदिनु पऱ्यो, अब यताबाट स्टार्ट हुनु पऱ्यो फेरि। अब सक्ने जति खानु पऱ्यो, सकेन भने के गर्नु हजुर, सक्नेसम्म त कोसिस गर्ने हो होइन।
पचुन्जेल अब धेरै खायो। ल। ए, तातै रहेछ यो पनि।
तातो हुन्छ, गल्छ कि बिहान धेरै नुडल भनेर क्या।
भाप आइरहेछ।
सुपसँग त तातो भइहाल्छ नि। त्यो पनि भर्खर परेको।
ए, पुरा भाप छ है त। टेस्टी।
ल।
भ्यायो।
किम्ची साथमा साह्रो मिठो भयो। पिरो अमिलो, बाफ्रे, अब यो खानु पऱ्यो नि। ल, एक एक उता थाली सक्यो, अब यो थाली स्टार्ट गर्नु पऱ्यो।
त्यो फेरि नयाँ हो। मैले त खाइ पनि सकेको।
यहाँ चाहिँ मैले खुर्सानी छोप्छु यतापट्टि।
म चाहिँ यतैबाट लिनु पर्छ। जुनै खानामा नि पिरो खानु मन लाग्ने कि भनेपछि होइन।
अहिले भुँडीभित्र अट्छ गर्दैन यत्रो धेरै है।
त्यही त।
मजाले चिज पनि बेसी खायो। यो त फेरि सुँगुर मासु पनि छ मेरो त एउटा।
ए।
त्यहाँनिर।
तातो।
तातो पनि छ।
त्यही त हो नि। फेरि यो हड्डीको त रस आउँछ नि त, त्यसले पनि मिठो हुन्छ कि।
बाफ्रे, अहिले त भोक नलाग्दा त, भोक लाग्दा त सबै खान्छ जस्तो लाग्ने है। अझ डबल 2x पनि खाने भनेको पो। धेरै पो रहेछ, बाफ्रे, बाफ्रे।
सकिँदैन नि।
हट।
यति धेरै छ होइन, एक प्लेट अघि नै खाइसक्यो।
कविता थियो त नि, अन्डा चार चारवटा। अनि
तातो तातो। पिरो।
दामी।
होइन?
पिरो दामी हो।
एकदम A1 भएछ है।
A1 हो। धेरै होला होला जस्तो जस्तो उसले।
धेरै होला जस्तो छ, खाने पछि सकिन्छ जस्तो छ फेरि, होइन?
ल। भुँडी आउँछ, मुख आउँदैन नि त।
पसिनै आउनु लाग्छ यहाँ। यो अन्डामा चाहिँ फेरि पिरो खुर्सानी चट्ट राख्नु पऱ्यो। यसरी खाएपछि
यहाँ त अमिलो, लसुन
सबै छ नि, मिक्स होइन? नुन, खुर्सानी, अल। ल। फेरि दामी। मैले चाहिँ नसकेला जस्तो पो लाग्यो।
जाडो मौसममा कम्ती मजा आउँछ। तातो सुप खानु त बाफ्रे।
बहुत खायो। यत्रो चाउचाउ छ, धन्नले पोख्यो पनि पोखेको उफ्रिएको छ भनौँ।
वाउ। मजा लगायो ल।
ल, मेरो चाहिँ सुस्तारी खानु पऱ्यो।
ल, सुस्तारी खायो हुन्छ अब यो। अब बिदा बाबु।
किनभने अलि धेरै पनि भयो है, त्यही भएर चाहिँ अब भरे बिस्तारै खानु, अब खानेकुरो फाल्ने कुरो भएन, त्यही भएर राखेर चाहिँ बिस्तारै खानु पऱ्यो।
ल, म चाहिँ रित्ताइदिएँ सबै, मिठो भयो। कहिले कहिले चाइनिज प्रोडक्टहरू पनि यसो चाख्दै गर्नु पऱ्यो नि, होइन? मिठो भयो।
बहुत टेस्टी भयो एकदम।
तर एकदम हेभी खाएँ, बाफ्रे बाफ्रे। तिनवटा यो सिन रामेन झोल, चारवटा अन्डा, दुईवटा ससेज, यत्रो यत्रो sausage, pork sausage, oh my God.
Maximum नै हो नि।
म्याक्सिमम नै हो यो त।
हेभी त ओभरै हो।
ल, छुटु बाबा।
ल। अनि यहाँहरू धेरैजनाले माया गरिदिनु भएको छ र यस्तै माया कन्टिन्यू गरिदिनुहोस्। र यहाँहरू सबैजनाले चाहिँ मुरी मुरी धन्यवाद। र यदि यहाँहरू यो भिडियोलाई नयाँ हेर्दै हुनुहुन्छ भनेदेखि र कृपया भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि मिठो मिठो कमेन्टहरू गरिदिनुहोस् भन्दै आज हामी यहाँहरूमाझ फेरि बिदा हुन चाहेँ र फेरि नेक्स्ट भिडियो लिएर चाहिँ हामी यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजलाई बाई बाई।
तबसम्मलाई बिदा, बाई बाई।